नमस्कार सम्पूर्ण दर्शकहरूलाई, यतिखेर हामी रोल्पाको सातो बाटो भन्ने स्थानमा आएका छौँ। यद्यपि एउटा रोल्पाको यो अग्लो डाँडो पनि हो र यहाँ चाहिँ विभिन्न खालको चाहिँ एउटा उचाइको बिन्दुमा रहेको र यहाँ चाहिँ विभिन्न खालका मुढा ढुङ्गाहरू चाहिँ छ। हामीले तस्बिरमा चाहिँ विगतमा देखेका थियौँ र त्यही देखेको अनुसार चाहिँ हामी यो ठाउँको अवलोकन गरौँ भनेर चाहिँ आएका छौँ। यसरी काठबाट बनाएका चाहिँ फरक आकृतिका चाहिँ यहाँ चाहिँ मुढाहरू त्यसै गरी ढुङ्गाहरू रहेका छन् र यो डाँडोबाट चाहिँ विभिन्न रोल्पाका विभिन्न ठाउँहरू चाहिँ देख्न सकिँदो रहेछ। एकदम रमाइलो खालको डाँडो छ र यहाँ चाहिँ बस्न लायक एकदम पिकनिक स्पोटको लागि ढुङ्गाका आकृतिहरू पनि यहाँ चाहिँ बनाइएका छन्, तपाईँ देख्न सक्नुहुन्छ। र हामी यहाँबाट चाहिँ तपाईँलाई विभिन्न ठाउँहरू कहाँ कहाँसम्म देखिन्छ भन्ने खालको पनि जानकारी दिन्छु। यद्यपि यहाँबाट हेर्दाखेरि हामीले ठ्याक्कै ठम्ब्याउन नसके पनि सल्यानको बाफु खोलासम्मको चाहिँ बाफु खोला धुरीसम्म चाहिँ देखिने खालको चाहिँ हामीले यहाँबाट चाहिँ अनुमान गर्न सक्छौँ। त्यसै गरी यतातिरबाट प्राय प्युठान, रोल्पाको होलेरी, रुन्डीगटी गाउँपालिका लगायतका विभिन्न ठाउँ चाहिँ यहाँबाट देख्न सकिन्छ। र अहिले साँझको समयमा छौँ, यतिखेर चाहिँ करिब 6 बज्ने लागेको छ, सूर्य अस्ताउँदैछ र यो चाहिँ सूर्य अस्ताउँदै गरेको पनि यहाँबाट चाहिँ प्रत्यक्ष देख्न सकिन्छ। बादलले ढाकिरहेको छ र मौसम एउटा चिसो खालको चाहिँ बनिरहँदाखेरि हामी यो चाहिँ लाइभमा आएका छौँ र बाँकी भिडियो पनि हामी चाहिँ देखाउनेछौँ तपाईँलाई। कस्तो लागिरहेछ हजुरसँग कुराकानी गरौँ न है।
एकदम रमाइलो, एकदम राम्रो। आजको बसाइ एकदम राम्रो भयो, रमाइलो लागिरहेछ। धन्यवाद तपाईँहरूलाई आइदिएकोमा।
र सम्भवतः हामी पनि पहिलो पटक आयौँ, तपाईँ त यहाँकै मान्छे धेरै पटक पनि आउनु होला होइन।
हजुर हजुर,
यो यहाँनिर हामी बसेको मुढा यस्ता खालको पहिले थियो कि भर्खर बनाएको यो?
यो बनाएको लगभग भयो होला, कति भयो? भर्खरै हो, भर्खरै बनेको हो यो।
तपाईँ योभन्दा पहिला आउँदाखेरि, पहिला सुरुमा आउँदाखेरि चाहिँ पनि थियो, सुरुमै आउँदाखेरि बनाएर देख्नु भयो।
थियो बनेको थियो, बनेको थियो, बनेको सुरुमा होइन, म योभन्दा 2 महिना आउँदाखेरि बनेको थियो।
धेरै धन्यवाद छ। हामी आज अग्लो ठाउँमा जान्छौँ, यहाँबाट माथि टापमा जान्छौँ। हेर्न सक्नुहुन्छ विभिन्न अग्ला लेखहरू छन्, माथि ढुङ्गे बगैँचा भनेर पनि यो चाहिँ लेखेको छ। रोल्पा नगरपालिकाले चाहिँ यो बनाएको रहेछ। एकदम खुसी लाग्यो। रोल्पा नगरपालिकाको माडी गाउँ माडी चौरदेखि चाहिँ यहाँसम्मको चाहिँ भूगोल पर्दो रहेछ। एउटा यस्तो खालको चाहिँ पर्यटकीय गन्तव्य चाहिँ बनाउने र विभिन्न खालको चाहिँ यस्ता खालका आकृतिहरू बनाउने एकदम रमाइलो खालको छ। हामी अरू सरहरू आएपछि कुराकानी गर्छौँ, अरू पनि आउँदै हुनुहुन्छ एकछिनमा। र अब चाहिँ हामी यो माथि टापमा आएका छौँ। यहाँबाट झन् धेरै दृश्यहरू चाहिँ देख्न सकिन्छ। यता हामी अघि आएको बाटो छ तल, यो ठाउँबाट हामी आएका थियौँ र साँझको समयमा आउँदाखेरि यस्तो रमाइलो चाहिँ ठाउँ देखियो। लिबाङ बजार, त्यसै गरी चाहिँ गुरुङ गाउँ होमस्टे रहेछ, त्यसै गरी माडी चौर, यो चाहिँ ढुङ्गा यहीँनिरको चाहिँ तस्बिर राखेको रहेछ। एकदम रमाइलो जलजला, त्यसै गरी चाहिँ थबाङ, सुनछहरी, रुन्टी भन्ने गाउँहरू चाहिँ का यी तस्बिरहरू चाहिँ राखेका छन्। र यहाँबाट तपाईँलाई एउटा जानकारी बनाउँछु। यहाँ चाहिँ एउटा रमाइलो चाहिँ ठाउँ यता पारी देख्न सक्नुहुन्छ तपाईँले चाहिँ। त्यो पारीको टावरमा चाहिँ यहाँ रोल्पा जिल्लाका विभिन्न सामुदायिक रेडियोहरू, त्यसै गरी स्थानीय रेडियोहरू र विभिन्न कम्पनीका चाहिँ इन्टरनेट कम्पनीहरू चाहिँ यहाँ टावर पनि राख्नु भएको छ। र यो चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। वीरेन्द्र ऋषि हुनुहुन्छ, सल्यान जिल्लाबाट पत्रकारिता गर्दै आउनु भएको व्यक्ति र अहिले रोल्पामा आउनु भएको छ। हामी एउटा डकुमेन्ट्रीको लागि आएको थियौँ र यो दृश्य पनि हामी यो चाहिँ एउटा दर्शकहरूलाई देखाउँ भन्ने हिसाबले चाहिँ यहाँ आएर देखाएको छौँ। वीरेन्द्रजी, कस्तो लागिरहेछ?
अब खास कुरो अब यहाँले कुरो उठाइहाल्नुभयो। अब यो यहाँनिर आउँदाखेरि मलाई एउटा स्वर्गको एउटा छुट्टै ठाउँमा आएको जस्तो आभास भइराखेको छ। खास कुरो हामी एकदम सल्यान जिल्लाको सबभन्दा अग्लो लेक भनेर चिन्छौँ कुमाक लेकको, आखिर जथाक लेक, त्यस पछाडि अर्को कुमाक लेकको बारेमा चाहिँ नि माथि गएर चाहिँ त्यति धेरै पनि देख्न सक्दैनौँ।
जथाक जथाक।
तर यहाँबाट रोल्पा नगरपालिकामा पर्ने यो ठाउँमा चाहिँ यो ढुङ्गे ढुङ्गाको आकर्षक ठाउँहरू छन्। यहाँनिर मलाई के लाग्यो भनेदेखि यो ठाउँहरूको पर्यटन प्रवर्धनको लागि जो चाहिँ रोल्पा नगरपालिकाले गरिराखेको छ, उहाँहरूले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। र झनै आकर्षक जो यहाँ अहिले म बसिराखेको छु, हाम्रो म्यामहरू पनि बस्नु भएको छ, उहाँ आफ्नै सेल्फीमा व्यस्त पनि हुनुहुन्छ। तर पनि यो धेरै दुःख तृष्णा पीडाहरू भुलेर रम्ने ठाउँ चाहिँ यो मलाई लाग्यो। र यहाँबाट प्युठानका विभिन्न ठाउँहरू देख्न सकिन्छ, त्यस्तै रोल्पा भइहाल्यो, अब सल्यानका केही भूभाग पनि देख्न सकिँदो रहेछ। त्यस पछाडि यहाँबाट अब अर्घाखाँची भइहाल्यो, अनि अन्य थुप्रै थुप्रै ठाउँहरू पनि यहाँबाट देखिँदो रहेछ र निकै आकर्षक रूपमा चाहिँ यो सजावट गरिएको छ, जो अघि तपाईँले पनि देखाउनु भयो।
तर यस्तो हामीले हाम्रै सल्यानका कुमाक जथाकले पनि नाम लियौँ होइन, त्यो ठाउँलाई चाहिँ यस्तै खालको बनाउन या त्यस्तै खालको चाहिँ विकास बनाउनलाई चाहिँ त्यस्तै खालको यहाँ चाहिँ एउटा पर्यटक आउनलाई चाहिँ सहज लाग्यो मलाई, किन बाटो यहीसम्म आउँछ।
एकदम
आज सरहरू चाहिँ तल पनि अडिनु भएको छ कि सरहरू होइन, त्यो कारणले चाहिँ यहाँ चाहिँ यस्तो खालको आकृति मान्छे आउँदा हामी नै आयौँ कि लिबाङबाट भनेपछि चाहिँ त्यस्तो खालको हाम्रो कुमाकलाई या हाम्रै जथाकलाई चाहिँ केही गर्न सकिन्छ जस्तो लाग्छ लाग्दैन?
लाग्छ नि एकदम। अब सबभन्दा राम्रो कुरा यहाँनिर उठाउनुभयो, मलाई किन लाग्यो भनेदेखि अब हाम्रो एउटा भौगोलिक हिसाबले पनि एउटा विकटता त्यो कुमाक लेकमा जान नसकिने अलिकति अवस्था छ होइन। तर चाहिँ नि अब त्यो जथाक लेककै सवालमा कुरा गर्नु पर्दाखेरि पनि निकै के अरे जोखिमपूर्ण अवस्था छ। त्यति मात्रै नभएर त्यो जथाक लेकमा जानलाई चाहिँ एउटा भौगोलिक विकटताको कारणले गर्दाखेरि हामी त्यो त्यति यहाँको जस्तो विकास गर्न त तत्कालै चाहिँ नसकौँला, तर पनि के लाग्छ भनेदेखि हामीले जो यो यतिसम्म यो ठाउँलाई चाहिँ भौगोलिक रूपले निकै साथ दिएको पनि छ र यहाँ आउँदाखेरि यो आन्तरिक र बाह्य पर्यटकहरू पनि यो ठाउँमा आउँदाखेरि निकै रमाइलो पनि हुन्छ र हामीले आफ्नो ठाउँको यसरी नै विकास गर्नको लागि स्थानीय निकायहरू प्लस विभिन्न चाहिँ नि सरकारवाला निकायहरूलाई चाहिँ कदम के अरे चाल्न जरुरी छ भन्दै अब हामी अरू पनि देखाउँछौँ।
हजुर, ल हुन्छ, हस्, धन्यवाद छ। हामीले वीरेन्द्र डिसीसँग पनि कुराकानी गऱ्यौँ र हामी यो रोल्पाको यो सातो बाटोको चाहिँ हामी ढुङ्गे बगैँचामा छौँ। यद्यपि हामीले यी विभिन्न आकृतिका ढुङ्गेहरू चाहिँ तपाईँलाई ढुङ्गाहरू चाहिँ देखाउँदैछौँ। यहाँ तलैबाट आउँदाखेरि चाहिँ यस्तो खालको चाहिँ ढुङ्गाहरू चाहिँ आकृति छ। मलाई नै मैले पनि यो फेसबुकमा देखेको थिएँ। अहिले सामाजिक सञ्जाल जो इमेल इन्टरनेटको जमाना, अनलाइनको जमानामा चाहिँ यसरी प्रचार हुँदाखेरि पनि मलाई एउटा चाहिँ जान आउन मन लागेको र आज आउने अवसर पनि जुरेको छ र यहाँबाट चाहिँ धेरै ठाउँको चाहिँ दृश्य अवलोकन गर्न सकिन्छ र यस्ता खालको चाहिँ ठाउँ देख्नको लागि पनि तपाईँ यो ढुङ्गे बगैँचा जो लिबाङदेखि माथिको चाहिँ सातो बाटोमा चाहिँ आएर अवलोकन गर्न सक्नुहुन्छ, एउटा बेग्लै खालको आनन्द लिन सक्नुहुन्छ यहाँबाट चाहिँ।
लेक जस्तै उचाइ, लेकाली अनलाइन।